बसेर नै सुन्न पाए भयो।
म गन्तव्यहीन यात्रामा हस्याङ फस्याङ गर्दै दौडिरहेछु। कहिले पानी बिनाकै जमिनमा त कहिले हावामा पौडी खेलिरहेछु, कहिले हावामा पौडिरहेछु। हेर्नुहोस्, मैले सूर्योदय फोर्नु छ, मैले पहाड बनाउनु छ सम्म मैदान, तर कहिले हावामा पौडिरहेछु, कहिले हावामा पौडिरहेछु। म हातमा पन्जा लगाएर पश्चिमतिर पो दौडिरहेछु, पश्चिमतिर पो दौडिरहेछु। मलाई थाहा छ मेरो यात्रा मात्र अविरल यात्रा हो यो, हलचल नगरी लडिरहने शीतल मात्र मुडो होइन भने फगत प्रमाण मात्र हो यो, फगत प्रमाण मात्र हो यो, फगत प्रमाण मात्र हो यो। धन्यवाद। यो भिडियो गरेका अर्जुन सुनार।
यसै गरी आदिकवि भानुभक्त आचार्य सम्बन्धी केही विचारहरू राखिदिनु हुन पत्रकार श्री आरएल श्रमजीवीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभानायक, प्रमुख अतिथि वाणिज्य दूत र साहित्य अनुरागी साथीहरू, आदिकवि भानुभक्त आचार्यको जुन 200 वर्ष भएको छ जन्मिएको, त्यस अवसरमा यो विदेशी भूमिमा आएर भानुभक्तलाई सम्झनु, त्यसमा पनि संयोग छ कि हाम्रो नेपाल सरकारले हाम्रो आचार्य बन्धुलाई नै उहाँका योगदान बारेमा र यो 200 वर्षको वार्षिकी सम्बन्धी एउटा दूत तोकेको छ। हामी सौभाग्यशाली पनि छौँ कि किनभने आचार्य बन्धुकै संयोजकत्वमा हामीले यो कार्यक्रम गर्ने अवसर पाएका छौँ। साहित्य यस्तो चिज हो जुन मानवीय भावनाहरू एउटा जोसँग पनि हुन्छ। त्यस कारणले मान्छेहरू जब एकाग्र हुन्छन् उनीहरूले धेरै कुराहरू सोध्छन्। मान्छेले सोचेका कुराहरू व्यक्त गर्न सक्दैन र त्यो व्यक्त गर्ने माध्यम भनेको एउटा साहित्य भएर निस्किन्छ, जो जसले लिपिबद्ध गर्छन् र त्यो हामी पढ्छौँ त्यसलाई। त्यस्तै मेरा गुरु भन्नुहुन्थ्यो, गुरु भनेको अहिले भैरवा क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, साहित्य सम्बन्धी अलिकता जान्ने इच्छा हो र कवि र कवितामा फरक भइसकेपछि मैले साहित्यलाई नै केही समय घृणा गरेको थिएँ। पछाडि जब दुःख पर्छ, मान्छेमा भावनाहरू आउँछन्, ती कुराहरू अस्ति एङ्ग्लो माया जुन अफ्रिकन अमेरिकन लेखक थिइन् उनको देहान्त भयो। त्यस पछाडि मैले जुन बीबीसी र सीएनएनले साहित्यको बारेमा जुन कुराहरू भन्यो त्यसलाई मैले एउटा आफ्नो लिपिमा पनि व्यक्त गरिसकेको छु कि मान्छेका भोगाईहरू हुन्। अब त्यति बेला 200 वर्षको अवस्था, त्यति बेला देश अत्यन्तै अस्थिरतामा थियो र राजा राजेन्द्रको बेला थियो र त्यति बेला राजा राजेन्द्र भनेको यति स्त्री लम्पट राजा थिए र त्यति बेला देश शून्यतामा थियो, जुन बहादुर शाहले एकीकरण गरेका थिए टिस्टादेखि काङ्गडासम्म। त्यो 1871को बेला कि अब त्यो कोच पर्वभन्दा अगाडि भएको कुरा थियो, जुन 1903 पछाडि मात्र राणाहरू आएका थिए। त्यति बेला उनी जवान भइसकेका थिए र उनी भानुभक्तको बारेमा मैले सरसँग कुरा गरेँ, हाम्रो यसमा पनि हुँदैछ भनेपछि जब उनी गोठालो गएका थिए र गोठालो जाँदाखेरि अब घाँसीले घाँस बेचेर अथवा मतलब त्यो कुवा खनाउने र अजम्बरी आफू हुने भन्ने कुरा उसले जब सोच्यो, त्यसपछि त उनमा एउटा चेतना आयो, म पनि के काम गरौँ भनेपछि उनी पण्डित कुलमा जन्मिएका मान्छे थिए, संस्कृत हुन्थ्यो र त्यति बेलाको नेपाली भाषामा त्यो लिपि अहिले हेर्दाखेरि त्यति बेला उनको एक दिन नारद सत्य लोक पुगी गया लोकको गऱ्यौँ हित भनी भनेर जुन कुरा त्यति बेलाको भाषा गरेर उनले नेपाली भाषाले विभिन्न जनजाति जातिहरूलाई एकीकृत गरेका थिए, न कि त्यति बेला भाषा अरू अरू पनि थियो र नेपाली भाषाले त्यति बेला साम्राज्य पायो र त्यो टिस्टा काङ्गाडादेखि तपाईँको टिस्टादेखि काङ्गाडासम्मको जुन भूगोल छ र त्यो भूगोलमा बस्ने नेपालीहरूले आज पनि हाम्रो भाषाको जुन विस्तार गर्ने भानुभक्त हुन् भनेर अत्यन्तै माया गरेको अस्ति मैले कुरा गरेका थिएँ नवराज लम्सालसँग कि म यति प्रभावित भएँ कि भानुभक्त को रहेछन् भनेर अघि पनि हामीले यहाँ भने कि हामीले आफ्नो देशमा भएकोलाई भएन र राष्ट्रिय विभूति त घोषणा गरिएको छ र भानुभक्त भानुभक्त हुने थिएन।
ठिक छ, तपाईँले लिनु है, लेख मैले तयार गरेको छु।